सुशासनको गाथा घोकेर सार्वजनिक मञ्चमा नथाक्ने प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको नेतृत्व गरेको 10 महिना पुग्न लाग्यो, तर यस अवधिमा मन्त्री परिषदका कुनै पनि सदस्यले सम्पत्ति विवरण सार्वजनिक गरेका छैनन्। यसले प्रधानमन्त्री ओलीको कथित पारदर्शिता र जवाबदेहिताको नारामाथि गम्भीर प्रश्न खडा गरेको छ। व्यवस्थामाथि चौतर्फी प्रश्न उठिरहेका बेला लोकतन्त्रको मूल आत्मा मानिने पारदर्शिता र जवाबदेहिता व्यवस्था गर्दै प्रधानमन्त्री ओली नेतृत्वको सरकारले अधिकार र जिम्मेवारीको सन्तुलन कायम गर्न असफल भएको प्रष्ट देखिन थालेको छ। प्रधानमन्त्री आफैले हरेक सार्वजनिक कार्यक्रममा सुशासन, उत्तरदायित्व र योगदानमा आधारित सामाजिक सुरक्षा योजनाको सन्दर्भ उठाउने गरे पनि व्यवहारमा त्यस्तो प्रतिबद्धता देखिएको छैन। हरेक कार्यक्रममा प्रधानमन्त्री ओलीले सुशासनको लागि नेकपा एमाले र नेपाली कांग्रेस सहितको गठबन्धन सरकार बनेको भन्न छुटाउँदैनन्। तर प्रधानमन्त्री ओलीको नेतृत्वमा सरकार गठन भएको झण्डै 10 महिना पुग्न लाग्दा समेत मन्त्री परिषदका एकजना सदस्यको समेत सम्पत्ति विवरण सार्वजनिक नहुनुले सरकारमाथि गम्भीर प्रश्न उठ्दै आएको छ। पारदर्शिता र जवाबदेहिता लोकतन्त्रको सुन्दर पक्ष मानिन्छ, तर दलहरूले लोकतन्त्रको भावलाई व्यवस्था गर्दै अघि बढ्दा व्यवस्थामाथि नै प्रश्न उठ्दै आएको छ। प्रधानमन्त्री ओली आफ्नो र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक नगर्ने पक्षमा देखिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सरकारलाई पटक पटक मन्त्री परिषदका सदस्यहरूले सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने माग राख्दै आएका छन्। रासपाका सांसद मनिष झाले सुशासनको कुरा गर्ने सरकारले 10 महिनासम्म पनि सम्पत्ति विवरण किन सार्वजनिक नगरेको भन्दै प्रश्न गरेका छन्। यस्तै माओवादी केन्द्रका उपमहासचिव तथा पूर्व अर्थमन्त्री वर्षमान पुनले पनि प्रधानमन्त्री र मन्त्रीहरूले सम्पत्ति विवरण सार्वजनिक नगर्नुको कारणबारे हालै प्रतिनिधि सभामा प्रश्न उठाएका थिए। तर प्रधानमन्त्री ओली कसैको भनेको सुन्ने अवस्थामा छैनन्। आजपाका अध्यक्ष एवं सांसद प्रभु शाहले प्रधानमन्त्री ओली नेतृत्वको सरकारका मन्त्रीले सम्पत्ति विवरण सार्वजनिक गर्न सभामुखसँग रुलिङको माग नै गरेका थिए। सामान्यतया मन्त्री भएको 60 दिनभित्र सम्पत्ति विवरण प्रधानमन्त्री कार्यालयमा बुझाउनु पर्ने कानुनी दायित्व हुन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 31 र भ्रष्टाचार निवारण ऐन 2059 को दफा 50 मा सार्वजनिक पद धारण गरेको व्यक्तिले यस्तो पद धारण गरेको मितिले 60 दिनभित्र र त्यसपछि हरेक आर्थिक वर्ष समाप्त भएको मितिले 60 दिनभित्र आफ्नो वा आफ्नो परिवारको नाममा रहेको सम्पत्तिको स्रोत वा निस्सा सहितको अद्यावधिक विवरण नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकेको निकाय वा अधिकारी समक्ष पेश गर्नुपर्ने उल्लेख छ। सरकारले 20 असार 2075 मा प्रकाशित गरेको राजपत्र अनुसार प्रधानमन्त्री, मन्त्री, राज्य मन्त्री र सहायक मन्त्रीले आफ्नो सम्पत्ति विवरण प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बुझाउनु पर्छ। यस्तो विवरण 2 महिनाभित्र राष्ट्रिय सतर्कता केन्द्रमा पठाउनु पर्छ। यस्तो विवरण सार्वजनिक गर्ने पुरानो अभ्यास हो। सरकार सञ्चालनमा पारदर्शिता र जवाबदेहिता अनिवार्य शर्त हो। सरकारका सदस्यहरू नै कानुनी दायित्वको पालना नगर्दा र जनताप्रति जवाबदेही बन्ने आँट नगर्दा समग्र लोकतान्त्रिक प्रणालीप्रति जनआस्था खस्किने खतरा रहन्छ। प्रधानमन्त्री ओली नेतृत्वको सरकारले तत्काल सम्पत्ति विवरण सार्वजनिक नगर्ने परिपाटीमा सुधार नगरेसम्म सुशासन भन्ने शब्द केवल भाषणको विषय मात्र बनेर सीमित रहनेछ।